यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म माया प्रसाई। हामी यस कार्यक्रममा प्रत्येक दिन विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग फरक विषयमा विभिन्न कुराकानी गर्दै आइरहेका छौँ। यसै गरी भने हाम्रो स्टुडियोमा आज एकजना विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ युवा व्यवसायी धर्मेन्द्र सापकोटा। आज हामी समग्र उहाँसँग नेपालमा पछिल्ला विभिन्न व्यवसायसँगै व्यवसायीहरूको अवस्था के कस्तो छ यी यावत विषयमा विभिन्न कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई गुड मर्निङ कार्यक्रममा। बसौँ न, आरामै हुनुहुन्छ?
आराम छ।
आज अङ्ग्रेजी वर्ष 2025 को यहाँलाई शुभकामना।
यहाँहरूलाई पनि शुभकामना, साथै टिभी टुडेका सम्पूर्ण परिवारलाई नयाँ वर्षको शुभकामना।
हामी बिहानीको समयमा चिया लिँदै कुराकानी गर्छौँ। चिया कतिको लिने गर्नुभएको?
म खासै कम पिउँछु चिया,
आज थोरै खाँदै कुराकानी गरौँ है त।
आज थोरै खाँदा ठिक छ, नो प्रब्लम।
बिहानीको समयमा कुरा गरिरहँदा यहाँ बिहान चाहिँ उठ्न कतिको रुचाउनुहुन्छ?
अलिक कम, बिहान चाहिँ अलिक कम उठ्न रुचाउने मान्छे हो म चाहिँ।
हजुर,
अब आज त नयाँ वर्ष, तपाईँहरूको टिभीको कार्यक्रम खुसी लाग्यो।
सुगर राखौँ सर।
थोरै
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय एउटा अलिकति ट्राभल इन्डस्ट्रीमा अलिकति कदम राखौँ कि भनेर ट्राभल इन्डस्ट्रीतिर लागिरहेको छु अहिले चाहिँ।
हजुर हजुर। अनि हजुर, अब व्यवसायतर्फ लागेको कति समय भयो?
यस्तो थियो, म चाहिँ पहिला टेलिभिजनै इन्डिया पढेर आएको, त्यसपछि टेलिभिजनमै लागिरहेको थिएँ। विगत 8 वर्षदेखि 10 वर्षदेखि चाहिँ नेपालमा मैले डिस होम सुरु गर्दादेखि आफ्नो बिजनेस क्यारियर सुरु गरेको। डिस होममा थोरै सानो पार्टनरको रूपमा सुरु गरेको, हुँदाहुँदै डिस होम हुँदाहुँदै फेरि टेक्नोलोजीमै अलिकति इन्ट्रेस्ट भयो।
हजुर।
त्यसपछि हाम्रो टिभी भनेर लिएर आयौँ हामीले। हाम्रो टिभीमा इन्टरनेट प्लस केबल बिजनेस सुरु गऱ्यौँ। त्यो सँगसँगै बिचमा केही समय गार्मेन्ट उद्योगमा हात हालेँ। विभिन्न कम्पनीहरूलाई चाहिँ कम्पनीको टी सर्ट, कम्पनीको क्यापहरू सप्लाई गर्ने काम गरेँ। अनि त्यसपछि पछिल्लो चरणमा चाहिँ अहिले चाहिँ गार्मेन्ट चाहिँ अलिक सुस्ताएको छ र पछिल्लो एक वर्ष चाहिँ अलि अब फेरि सुरुवात गर्ने कि भनेर एक वर्षदेखि त्यसलाई लागिरहेको छौँ। अहिले चाहिँ प्यान्टहरू उत्पादन गर्छौँ। प्लस एउटा इन्टरनेट कम्पनीमा काम भइरहेको छ, इन्टरनेट चाहिँ चलिरहेछ। हामी चाहिँ डाइरेक्ट कस्टमरलाई सेल चाहिँ गर्दैनौँ, हामी विदेशबाट इन्टरनेट लिएर आएर सेलरहरूलाई चाहिँ सेल गर्छौँ बल्क रूपमा।
हजुर। कति समय भयो यस क्षेत्रमा आबद्ध हुनुभएको? हजुर।
10 वर्ष जति भयो बिजनेसमा लागेको चाहिँ, इन्टरनेट व्यवसायमा लागेको चाहिँ 6 वर्ष जति भयो।
आफूले सोचे जस्तो पाउनुभयो कि कस्तो फरक पाउनुभयो?
धेरै टोटल फरक छ। हामीले जुन एजुम्सन गर्छौँ यो गर्दा होला कि भनेर, thank you very much, assumption गर्छौँ कि यो गर्दा होला कि त्यो गर्दा होला कि भनेर भन्यो, जब फिल्डमा रियालिटीमा गएर हात हाल्छौँ त्यो हामीले सोचेको भन्दा हरेक क्षेत्रमा चाहिँ फरक छ।
च्याल्यौँ सर। हजुर।
र काम गर्न नेपालमा एज अ बिजनेसम्यान निकै गाह्रो छ, निकै गाह्रो छ।
अहिले पछिल्लो समय चाहिँ कुन कुन व्यवसाय गरिरहनु भएको छ?
अहिले चाहिँ त्यही एउटा इन्टरनेट व्यवसाय छ। त्यसपछि हामी एउटा hospital, non emergency medical hospital transport भनेर भन्छौँ हामी त्यसलाई चाहिँ। त्यो भनेको चाहिँ हजुर बिरामी हुनुभयो तर इमर्जेन्सी छैन भनेको डक्टरकोमा चेकअपका लागि जानु गर्नु पऱ्यो, फलोअपको लागि जानु गर्नु पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ ट्रान्सपोर्ट हामी चाहिँ कारबाट ट्रान्सपोर्ट गर्छौँ, डक्टरबाट ल्याइदिन्छौँ, अपोइन्टमेन्ट पनि लिइदिन्छौँ डक्टरहरूको।
हजुर।
त्यो एउटा व्यवसाय छ। र अर्को चाहिँ ट्राभल इन्डस्ट्री सुरु गरिरहेको छु यो रिसेन्टली चाहिँ। अनि हामी चाहिँ नेपालमा चाहिँ यो ट्राभल इन्डस्ट्रीलाई चाहिँ अलिकति प्रोफेसनल रूपमा लाने कि भनेर चाहिँ अहिले चाहिँ 20वटा गाडी छ हामीसँग, नन इलेक्ट्रिक गाडी 20वटा, त्योबाट सुरु गर्न लागिरहेको छौँ।
कतिको सार्थकता पाइरहेछ अहिले व्यवसायले?
हेर्नु, व्यवसाय त तपाईँको यस्तो क्रिटिकल छ, यस्तो क्रिटिकल छ, यस्तो अवस्थामा पनि राज्यका कोही निकायबाट व्यवसायीहरूलाई केही सपोर्ट छैन। भनेको एउटा व्यापारी सफल हुनुमा उसको मेहनत र उसको ऊ हुन्छ, तर एउटा व्यवसाय बिगार्नुमा राज्यको ठुलो हात हुन्छ, राज्यका कर्मचारीहरूको ठुलो हात छ। कारणले धेरैजसो व्यवसायीहरूलाई निरुत्साहित गर्ने, बिगार्नेमा राज्यका कर्मचारीहरूको ठुलो हात छ।
यो अब राज्यका कर्मचारीको कुरा गरिरहँदाखेरि पछिल्लो समय चाहिँ यो अब व्यावसायिक वातावरण निकै खस्किरहेछ, कारण चाहिँ के हो त खासमा?
त्यसमा दुई तिनवटा कारण छन्। हेर्नुहोस्, बिचमा हामीलाई के लाग्यो भने हामीले यो नन प्रोडक्टिभ, अनप्रोडक्टिभ भनौँ न, अनप्रोडक्टिभ एरिया जग्गा जमिनमा हात हाल्यौँ भनेको रियल इस्टेटमा हात हाल्यौँ। त्यसले गर्दा मान्छेलाई के लाग्यो भने रियल इस्टेटको बिजनेस भएको छ, पैसाको फ्लो भइरहेको छ भन्ने भयो।
हजुर।
त्यसले गर्दा पैसा आयो बिजनेस बिचमा रियल इस्टेटमा रियल मान्छेले जग्गा किने पनि अथवा जो बिजनेसम्यान रियल इस्टेट व्यापारीहरूले पनि किने, ब्रोकरहरूले पनि किने।
हजुर।
त्यसले गर्दाखेरि जग्गाको कारोबार हुँदा फाइनेन्सियल ट्रान्जेक्सन बढी भयो। त्यो फाइनेन्सियल ट्रान्जेक्सन हुँदाखेरि मान्छेलाई के लाग्यो भने व्यापार बढाएको छ भन्ने लाग्यो, तर त्यो रियालिटीमा त्यस्तो थिएन। किन जग्गा जमिनको कारोबार भनेको कुनै प्रोडक्टिभ कारोबार होइन, अनि त्यो जटिल पनि छ र त्यो कारोबारलाई बढावा दिनु पनि हुँदैन भन्छु।
अलिक जटिलै छ नि त।
किनभने तपाईँलाई जग्गा चाहियो भने तपाईँलाई चाहिएको मलाई बेच्नु पर्यो, त्यो दुईवटा बिचको मात्र रिलेसन हुनुपर्नेमा यहाँ के भयो भने बिचमा मिडिएटरहरू धेरै खडा भए। त्यो मिडिएटरहरूले चाहिँ जग्गाको भाउ चाहिँ यस्तो बढाइदिए अनि आफ्नो मलाई फाइदा भइहाल्छ कि भन्ने हिसाबमा गयो।
हजुर।
अब अनि मिडिएटरसँग जग्गा छ अनि तपाईँलाई किन्नु परेको छ, तपाईँ पनि बाध्य भएर मिडिएटरसँग किन्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो जग्गाको एक त रेट पनि बढ्यो, दोस्रो एक्ज्याक्टली भयो।
दसौँ वर्षसम्म बिक्री भइरहेको हुँदैन।
अनि त्यसपछि अर्को कुरा के भयो भन्दाखेरि तपाईँले त्यो बजारमा चाहिँ जुन फाइनेन्स के अरे यो पैसाको जुन मात्रा छ त्यो बढी भयो, फ्लो भयो, त्यसले गर्दाखेरि लागेको थियो। तर रियलमा हामीले व्यापार गरिरहेकै थिएनौँ। हामीले व्यापार गर्ने भनेको त हामीले विदेशबाट कच्चा पदार्थ कति लिएर आयौँ होइन, त्यसको नेपालमा कन्ज्युम्सन कति भयो, हामीले नेपालबाट एक्सपोर्ट के के गऱ्यौँ भन्ने कुराको हेरौँ। हामीले के गर्छौँ, हाम्रो देशको एक्सपोर्ट के छ भन्दाखेरि विदेशबाट सुपारी लिएर आउँछौँ, नेपालमा आयात गर्छौँ, फेरि भारतमा निर्यात गर्छौँ, अथवा अरू त्यस्तै चिजहरू भारतबाटै डन्डीको कच्चा पदार्थ लिएर आउँछौँ, फेरि भारत निर्यात गर्छौँ।
निर्यात गर्छ।
भनेको हामी त्यस्तो गरिरहेकै छैनौँ, व्यापार गरिरहेको छैनौँ। हाम्रो रियल सेक्टरमा हामीले व्यापार हामीले के हो त भन्दाखेरि हामीले रियल सेक्टर आइडेन्टिफाई गर्न सकिरहेकै छैनौँ। जस्तो पर्यटन हाम्रो लागि रियल सेक्टर हो, त्यसले हामीलाई प्रत्यक्ष रूपमा चाहिँ विदेशी पैसा चाहिँ नेपालमा ल्याउन सहयोग गर्छ। जस्तै कृषिमा हामीले कृषिका जडीबुटीहरू उत्पादन गर्न सक्यौँ भने, त्यसलाई निर्यात गर्न सक्यौँ भने त्यसले हामीलाई रियलमा विदेशी पैसा आयात गर्न नेपाल ल्याउनका लागि सहयोग गर्छ। त्यो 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 त्यस्ता किसिमका काम गर्न छोडेर हामीले अन्य काम गरेर, जस्तो अब अहिले आएको IT sector, IT सेक्टरलाई हामीले साँच्चै प्रोत्साहन गर्न सक्यौँ भने चाहिँ IT सेक्टरले चाहिँ विदेशबाट नेपालमा पैसा ल्याउन सक्छ। त्यो चिजहरूमा हामी ध्यान दिइरहेकै छैनौँ होइन। हामी अरू चिजमा ध्यान दिइरहेछौँ, विदेशबाट सुपारी ल्याएर भारत निर्यात गरेर हामी ठुलो मान्छे भन्नु खोजिरहेको छौँ, त्यो चाहिँ हुनै सक्दैन। राज्यले रियल कुन कुन सेक्टरलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने हो भने आइडेन्टिफाई गर्न सकिरहेको अवस्था होइन यो।
अब यो व्यवसाय कुरा गरिरहँदाखेरि नेपालमा चाहिँ कस्ता खालका व्यवसायहरू अवसर छन् त नेपालमा व्यवसाय?
मैले अघि तपाईँलाई भने हामीले व्यवसायलाई अवसर गर्नका लागि अथवा यङ एन्टरप्रेनरहरूलाई अगाडि ल्याउनका लागि चाहिँ यस्तो सेक्टरलाई सरकारले प्रोत्साहन दिनु पर्यो जुन सेक्टर चाहिँ विदेशमा निर्यात गर्न सकिन्छ।
पहिलो प्राथमिकता सरकारबाटै हुनु पर्यो।
एक्ज्याक्टली, जस्तो हाम्रो रियल हाम्रो स्ट्रेन्थ भनेको के हो भनेर सरकारले आइडेन्टिफाई गर्नु पऱ्यो। हाम्रो स्ट्रेन्थ पर्यटन हो, एकदमै रूपमा पर्यटन क्षेत्र चाहिँ हाम्रो स्ट्रेन्थै हो, किनभने हामीलाई प्रकृतिले यस्तो राम्रो देश दिएको छ। हेर्नुहोस्, क्लाइमेटदेखि लिएर डाँडा काँडा, हिमाल, नदी, पहाड, उच्च भागदेखि तपाईँको समुद्रको सतहदेखि उच्च भागदेखि हिमाल सगरमाथाको 8848 मिटरसम्म हामीलाई त्यो दिएको छ प्रकृतिले होइन। त्योलाई हामीले सेल गर्न सकिरहेको छैनौँ। जस्तो तपाईँ मान्नुहुन्छ, म तपाईँलाई एकदमै हार्स रियालिटी, हाम्रो हुम्ला भन्यौँ भने चाहिँ बडो विकट ठाउँ मानिन्छ होइन।
हजुर।
तर तपाईँ मान्नुहोस्, हामीसँग भारत जोडिएको छ।
हजुर।
भारतका मान्छे, उत्तर प्रदेशका मान्छे जम्मू कश्मीर है त मनालीसम्म हिउँ खेल्न जान्छ। तर त्यो सँगै जोडिएको हुम्ला जुम्लालाई हामीले प्रमोट गर्न सक्यौँ भने, त्यो क्षेत्रमा तपाईँको पूर्वाधारहरू विकास गर्न सक्यौँ भने त त्यहाँबाट हिउँ खेल्ने मान्छे हुम्ला आउँछन् नि त। त्यो गर्न सकेका त छैनौँ।
छैन।
कति वर्षदेखि हुम्ला हेर्नु त विकट मानेर बसिरहेको छौँ। प्रकृतिले त्यति राम्रो दिएको ठाउँलाई हामी विकट मानेर बसिरहेको छौँ। राज्यको कुनै चासो छैन।
र कुनै पनि सरकारी कर्मचारी रेस्पोन्सिबिलिटी लिएर काम गर्न तयार छैनन्। नेता अब कस्तो छ भने सरकार आउँछ, एक एक वर्षमा प्रधानमन्त्रीहरू चेन्ज हुन्छन्, मन्त्री चेन्ज हुन्छन्, अनि मन्त्रीहरू आए आफू आएअनुसार फेरि कर्मचारी लिएर आउँछन्।
हजुर।
अनि को मान्छेले रेस्पोन्सिबिलिटी लिएर त्यो हुम्लालाई बनाउने त? अनि आइएनजिओ एनजिओहरू चाहिँ त्यो जुनसुकै समस्या छ समाधान होस् भन्ने चाहन्नन्, किनभने त्यो जति समस्या भयो तिनीहरूले त्यति खेल्ने ठाउँ पाउँछन्। त्यस कारणले त्यो पनि भइरहेको छैन। हामीले रियल सेक्टरको पहिचान गरिसकेको छैन। अब अर्को आउनुहुन्छ IT sector. IT सेक्टरको सम्भावना यति राम्रो छ र नेपाली यङ जेनेरेसनहरू आइटीमा धेरै दखल राख्छन्। ती दखल राख्ने एक्ज्याक्टली, तर राज्यले त्यसलाई प्रोत्साहनै गरिरहेको छैन।
पछिल्लो समय अलिकति क्रेज पनि बढिरहेछ।
एउटा अर्कै IT park बनाउने भनेर जमानामा उ गर्यो र त्यसको कुनै टुङ्गै छैन।
हजुर।
यस्तो पनि देश हुन्छ तपाईँको। अनि कस्तो अर्को देश छ भने तपाईँको अहिले हेर्नुहोस्, मुगलिनदेखि नागढुङ्गासम्म बाटो बनाउन लागेको 2 वर्ष भइसक्यो।
हजुर।
ए क्लास कन्स्ट्रक्सनलाई दिएको भन्छ। हेर्नुहोस् है, 2 वर्षसम्म 10% पनि प्रगति छैन।
हजुर।
अनि 2 वर्षसम्म ए क्लास कन्स्ट्रक्सनलाई वर्ल्डको रिनाउन्ड कन्स्ट्रक्सन कम्पनीलाई दिएको 10वटा डोजर लिएर बसेको छ।
राज्यले लापरवाही गरेको छ भन्ने कुरा।
राज्यको एकदमै लापरवाही छ। राज्यले, मैले तपाईँलाई भने रेस्पोन्सिबिलिटी कसको त?
राज्यकै।
राज्यको हो नि त। त्यो कर्मचारीको रेस्पोन्सिबिलिटी, तिमीले टाइममा काम किन गरेनौ, ठेकेदारहरूलाई पैसा टाइममा किन दिएनौ, राज्यले दिनु पनि त पऱ्यो नि त होइन?
हजुर। हजुर।
ठेकेदारले घरबाट ल्याएर हाल्ने त होइन नि त।
हजुर।
भनेपछि तिमीले राज्यले काम गरेपछि पैसा पनि दिनु पऱ्यो, काम गरेको पैसा पनि दिइरहेको छैन।
पर्यो। कर्मचारीहरूलाई समयमा तलब पनि दिनु पर्यो।
कर्मचारीलाई त ल, सरकारी कर्मचारीलाई त तलब दिएको छ, त्यसमा त कुनै डाउट भएन, तर काम गर्ने कन्स्ट्रक्सन कम्पनीलाई तपाईँले टाइममा पैसा दिनु भएन। नदिएपछि उसले कहाँबाट ल्याएर काम गर्यो? ल ठिक छ, केही समयको लागि आफ्नो पुँजीबाट कन्स्ट्रक्सनको
अहिले पछिल्लो समय पनि विभिन्न व्यवसायहरू मार्मै छन् नि त।
धेरै व्यवसायी, विभिन्न व्यवसायी होइन, मोस्ट अफ the 80-90% व्यवसायीहरू राज्यबाट पीडित छन्।
अब यो व्यवसायिक कुरा गरिरहँदाखेरि चाहिँ नेपालमा पछिल्लो समय अब व्यावसायिक क्षेत्रमा लागेका मान्छेहरूले चाहिँ बिचमै छोड्ने प्रवृत्ति पनि बढिरहेछ होइन। तर उहाँहरूलाई चाहिँ समग्र अब लगानी गर्दा निकै खर्च लाग्छ होइन। लगानी गरेको तपाईँको 5-6 वर्ष प्रतिफल आउनको लागि समय लागिहाल्छ। यो कुर्न नसकेर नै उहाँहरूले बिच बाटोमै छोड्नु पर्यो हो यो व्यवसायहरू, के छ यसमा?
मैले तपाईँलाई भने एउटा चाहिँ हामीकोमा इन्सपिरेसन चाहिँ भयो होइन, हामीले रियल बिजनेस के हो, त्यसको पोटेन्सियल के हो, त्यसको प्रोभाबिलिटी के हो, त्यसको अध्ययनै नगरिकन हामीले लै लैमा बिजनेसमा हात हालिरहेछौँ। मोस्ट अफ the young जेनेरेसनहरूलाई के लागेको छ भने जस्तो हाम्रो चाहिँ कपी क्याट भयो क्या, हामी चाहिँ कपी फलानाले राम्रो गर्यो त्यस कारण त्यो बिजनेस गर्छु भन्ने कपी गर्ने, अनि त्यसपछि उसले के गर्दा राम्रो गरेको छ भन्ने कुरा चाहिँ नबुझिकन हात हाल्छ, त्यसपछि थाहा भएन। अनि अर्को के छ भने अर्को यङहरूलाई चाहिँ यति सजिलै चाहिँ पैसा कमाउन चाहिँ लालायित भए, ठ्याक्कै रियलमा त्यो चिजमा बिस्तारै ग्रो गर्नुपर्छ भन्ने कुराको तिनीहरूलाई ज्ञानै भएन।
हजुर।
अनि एकैचोटि मलाई पैसा लगानी गर्छु, एकैचोटि मलाई पैसा आउँछ भन्ने कुराको वातावरण त्यो होइन। बिजनेसमा त्यो पार्ट पोसिबल छैन। बिजनेसको तरिका एउटा चाहिँ जस्तो हामी व्यावसायिक घराना भन्छौँ नि, त्यो व्यावसायिक घरानाहरू कहाँबाट कसरी प्रगति गरे भन्ने कुरा बुझेनौँ हामीले।
हजुर।
हामीले विनोद कुमार चौधरीको बुवाले कपडा बेचेर, सानो कपडा काँधमा हालेर बेचेर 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 त्यसरी व्यवसाय प्रगति गरेको, व्यावसायिक प्रगति त्यसरी हुनुपर्ने। पछिल्लो चरणको मान्छेहरूलाई के लाग्छ नि, ठ्याक्क मैले कपडा पसल हालेँ अब म कमाउँछु भन्ने लागेको छ, कमाउँछु भने एक्ज्याक्टली देखासेखीले हामी बिग्रियौँ।
देखासेखी।
अनि अर्को हामीले त्यो बिजनेसको पोसिबिलिटी, त्यो बिजनेसको अपर्च्युनिटी, त्यो बिजनेसको रिस्क केही पनि अध्ययन अनुसन्धान नगरिकन हामीले हात हालिरहेको छौँ, त्यसले पनि हामीलाई गरेको छ। अनि अर्को कुरा, राज्यबाट कुनै किसिमको सपोर्ट छैन। हामीले के बुझ्नुपर्छ भने राज्यबाट कुनै किसिमको सपोर्ट हुँदैन, त्यो कुरालाई रियलाइज गर्नुपर्छ। अर्को, राज्यमा काम गर्न भयङ्कर ठुलो चुनौती छ। कर्मचारी तन्त्र यस्तो हाबी छ, हेर्नुहोस्, प्रत्येक डट कमा र अक्षरमा चाहिँ न्यु खोज्छन् होइन। अनि तपाईँलाई होइन सहज गरिदिनुपर्छ, यसले प्रगति गर्छ, यसलाई राम्रो गरिदिनुपर्छ भन्ने राज्य त्यस्तो किसिमको वातावरण लिएरै बस्दैन। यसलाई कसरी दुःख दिने भन्ने कुरामा राज्यका कर्मचारी छन्। केही सीमित 2-3% कर्मचारी राम्रा होला, 90% कर्मचारी नराम्रा छन् नेपालमा।
हजुर।
ती कर्मचारीले बाँच्न खानै दिँदैनन् व्यवसाय गर्ने मान्छेलाई। हेर्नुहोस् कतिखेर कहाँ अचेटौँ, कहाँबाट फाइदा लिउँ र मैले अहिले तत्काल फाइदा लिउँ भन्ने मात्रै वातावरण छ। त्यसले गर्दा राज्यमा कोही पनि व्यापारीहरू, अनि हामीले माडे माडे माडेलाई भनेर गाली गरिरहेको छौँ। माडे पनि त यही देशको कानुन अनुसार चलेका मान्छे हुन् नि त, होइन?
हजुर।
अनि हामीले त्यसले कसरी प्रगति गर्यो भन्ने कुरा चाहिँ सिक्दैनौँ, त्यसलाई गाली मात्रै गरिरहेछ।
हो।
मारवाडी समुदायकोबाट सिक्न चाहिँ हामी कोही कोसिस गरिरहेको छैनौँ। यही देशको वातावरणमा होइन, हामी चाहिँ यो देशमा केही छैन भनेर सिकिरहेछौँ।
सिक्न आवश्यक छ।
त्यही मारवाडी कम्युनिटी यो देशमा छ है, तिमीले गर्न नसकेको भन्ने कुरा पनि हामीलाई भनिरहेको छ, तर हामी त्यो रियलाइज गरिरहेको छैनौँ। हामी बाहिर बसेर गाली मात्रै गरिरहेछौँ। वास्तवमै भन्ने भने हाम्रा लागि त मारवाडी कम्युनिटी शिक्षक हुन्, हाम्रा गाइडेन्स हुन्, गाइड हुन् तिनीहरू।
हजुर।
तिनीहरूबाट हामीले सिक्नुपर्नेमा हामीले तिनीहरूलाई गाली मात्रै गरिरहेछौँ होइन।
उल्टै गाली गरिरहेछ। हजुर।
अनि फेरि के विचार पनि गरिरहेको छैन, मारवाडी भन्ने गाली भनेको त्यो समुदाय जो समुदाय वर्षौँदेखि यहाँ छ होइन। अनि हामी चाहिँ अमेरिकामा गएर ग्रिन कार्ड लिन चाहिँ हुने रे होइन, अनि ग्रिन कार्ड दिएन भनेर झगडा गर्न पनि हुने।
हो नि।
त्यो मान्छे जसले आफ्नो वर्षौँ पुस्ता यहाँ बिताएको छ अनि त्यसलाई चाहिँ विदेशी भनेर गाली पनि गरिरहेछ।
मैले यही प्रसङ्गमा अर्को कुरा जोड्न चाहेँ। व्यवसाय यो खस्किनुको कारण एउटा महँगी पनि हो।
महँगी तपाईँलाई भने महँगी कहाँ हुन्छ भने स्कार्सिटी भयो भने, अभाव भयो भने महँगी हुने हो नि। जस्तो गोलभेडा अभाव भयो भने गोलभेडाको भाउ बढ्छ।
जहाँ महँगो भयो अब जाँदैनन् किन्नलाई कोही पनि, अनि अब व्यापार बिजनेस भएन भनेर बन्द गर्ने पनि आइरहेछ नि त।
एक्ज्याक्टली, एक्ज्याक्टली हो। अनि अर्को तपाईँले प्रडक्सनमा ध्यानै दिनुभएको छैन। प्रडक्सनमा ध्यान नदिएपछि त तपाईँको त्यो सामानको स्क्यारसिटी त भइ नै हाल्छ, त्यस कारणले अभाव त हुन्छ, अभाव भएपछि महँगो हुन्छ। त्यस कारणले हामीले त्यो रेसियो सरकारले पनि त्यो कुरामा ध्यान दिनु पऱ्यो। अघि मैले हिजो बेलुका एउटा सुन्दै थिएँ, चिनीमा चाहिँ राज्यले कर लगाएको लगाइ छ, अनि नेपालका चिनी उत्पादक मिलहरूले, चिनी मिलहरूले चिनी उत्पादन गर्न सकिरहेको छैनन्। भारतबाट आउने चिनीमा तपाईँको ट्याक्स बढी गर्नुभएको छ, कडाइ गर्नुभएको छ, नआएपछि त चिनीको मूल्य बढ्छ नि त।
बढ्यो।
तपाईँले सहज रूपमा आयात गर्न दिनुभयो भने त्यसको जस्तो किसानलाई, जनतालाई मार पर्ने कुरा, जस्तो बेसिक कुराहरूमा यो मार पर्छ भने त्यसमा त ट्याक्स कम गर्दा पनि हुन्छ नि त, जनताको बेसिक कुरामा होइन, ट्याक्स कम गर्दा पनि त हुन्छ नि त।
हजुर।
अनि त्यो गर्नुहुन्न, अनि सामानको अभाव हुन्छ, मूल्य बढ्छ। त्यस कारणले त्यहाँ पनि मैले भने त्यहाँ पनि फेरि राज्य
राज्यले पनि ट्याक्सको लागि अलिकति सेवा सुविधा दिनु पर्यो समग्र, त्यस पछाडि जनतालाई पनि सेवा सुविधा हुन्छ भन्ने कुरा भयो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
यो वास्तवमा व्यवसायको हामीले कुरा गरिरहँदाखेरि चाहिँ वास्तविक व्यवसाय चाहिँ कसलाई भन्ने?
हेर्नुहोस्, वास्तविक दुई तिनवटा छ। अब तपाईँले के गर्ने हो, तपाईँको उत्पादनमूलक क्षेत्र हो कि सेवामूलक क्षेत्र हो कि के हो त? अब हामीले हेर्नु हो भने व्यवसाय भनेको दुवै किसिमको व्यवसाय हो। त राज्यलाई कस्तो आवश्यकता पर्छ भन्ने कुरा जस्तो बुझ्नु पऱ्यो। व्यवसायमा हाम्रोमा अहिले पछिल्लो चरणको ट्रेन्ड के छ भने चाइनाबाट सामान ल्याउँछौँ, बिचमा मार्जिन राख्छौँ, बेच्छौँ, अथवा इन्डियाबाट सामान ल्याउँछौँ, मार्जिन राख्छौँ, बेच्छौँ। हाम्रोमा अहिले चाहिँ त्यही किसिमको बढी हावा छ। हामी उत्पादनमा ध्यान दिइरहेकै छैनौँ, उत्पादनमूलक क्षेत्रमा हामी ध्यान दिइरहेको छैनौँ र उत्पादनमूलक क्षेत्र चाहिँ साह्रै गाह्रो क्षेत्र पनि हो र हामीकोमा सोचे अनुसारको कन्ज्युमर पनि छैन हामीसँग। हेर्नुहोस्, कन्ज्युमर नभएपछि, कन्ज्युम गर्ने व्यक्ति नभएपछि त्यो सामान उत्पादन गरेर बिक्री हुँदैन। बिक्री नभइसकेपछि अनि फेरि अनि इन्डस्ट्री धराशायी नै हुन्छ, अनि असफल भइन्छ, अनि एउटा व्यवसाय असफल भएपछि देशमा केही छैन भने हिँड्यो। अनि अर्को हामीहरू जुन ग्राहक भन्छौँ, अब कन्ज्युमर चाहिँ मोस्ट अब धेरै जसो युथ जेनेरेसनहरू विदेश पलायन भएको छन् पछिल्लो समय चाहिँ।
हजुर। पछिल्लो समय बढिरहेछ।
अनि त्यो विदेश पलायन भएपछि त्यो खपत कम हुन्छ, खपत कम भइसकेपछि अनि उद्योगहरू नचल्ने कारणले गर्दाखेरि व्यवसाय दर। अब त्यस्तो अवस्थामा के गर्ने त राज्यले सोच्नु पऱ्यो। अब हाम्रो जुन लोकल कन्ज्युमर छ तिनीहरू हट्यो भनेपछि अब हामीले टार्गेट गर्ने कसलाई त भन्दाखेरि कन्ज्युमर एट्र्याक्ट गर्नु पऱ्यो नि त। कन्ज्युमर हामीसँग त अपर्च्युनिटी छ, हामीसँग त पर्यटनको त्यत्रो सम्भावना छ, हामीसँग आइटीको त्यत्रो सम्भावना छ, कृषिमा त्यत्रो जडीबुटीको सम्भावना छ, यस्तो राम्रो वेदर छ होइन।
हजुर। कृषिमा।
अनि हामीले त्यो गर्न नसकेकोमा त्यो चाहिँ हाम्रो समग्रगत रूपमा युवाहरू पनि दुःख गर्न चाहन्नन्, सहज मनीमा लागे होइन। अनि सहज मनीमा लाग्दाखेरि चाहिँ यो किसिमको वातावरण बनेको हो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ सर। अब यहाँको तर्फबाट चाहिँ यहाँले अब आगामी दिनमा कस्ता व्यवसाय गर्ने योजना बनाउनु भएको छ, के छ?
हजुर, मैले तपाईँलाई भने हाम्रो सम्भावित क्षेत्र भनेको पर्यटन हो। मैले धेरै बिजनेसमा असफलता बिहोरिसकेपछि चाहिँ के रियलाइज गरेँ, अब भोलि पनि सफल हुन्छु भन्ने चाहिँ त्यस्तो छैन। अहिले चाहिँ हेल्थ सेक्टर र पर्यटन क्षेत्रमा चाहिँ अलिकति हेल्थ सेक्टरको पनि हस्पिटलहरू चाहिँ अलि रिस्क छ।
हजुर।
त्यो जुन मैले तपाईँलाई भने नन इमर्जेन्सी मेडिकल भेहिकल भन्छौँ हामी, त्यो चाहिँ त्यसमा हात हाल्ने र पर्यटनमा हात हाल्ने सम्भावना छ। पर्यटनमा चाहिँ हामीले अलिकति विदेशी पर्यटकहरूलाई कसरी नेपालमा ल्याउन सकिन्छ भन्ने कुरामा टार्गेट गरेर काम गरिरहेछौँ।
निकै राम्रो। अब छोटकरीमा सर, अब आउने व्यवसाय गर्न चाहने युवाहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
मैले तपाईँहरूलाई भने युथ जेनेरेसनलाई सबैभन्दा पहिला दुःख गर्न सिक्नुहोस् भन्छु होइन। दुःख चाहिँ के गर्नुहोस् भने तपाईँले सहज मानेको के अरे जुन इच्छा राख्नुहुन्छ त्यो नराख्नुहोस् र जुनसुकै व्यवसाय गर्दा पनि त्यो व्यवसायको रिस्क फ्याक्टर के हो, त्यसको अपर्च्युनिटी के हो, त्यो सबै पहिला एकदमै राम्रोसँग अनुसन्धान गर्नुहोस् होइन। त्यसपछि जो त्यसमा लागिरहेको व्यक्तिहरू छ तिनीहरूसँग प्रेरणा लिनुहोस्, तिनीहरूलाई सोध्नुहोस् होइन, इगो नराख्नुहोस् होइन, दुःख गर्न सिक्नुहोस्, लाज नमान्नुहोस्। व्यवसाय सफल चाहिँ त्यसरी हुन्छ भन्ने लाग्छ। अनि यो देशमै अपर्च्युनिटी छ, छैन भन्नुहुन्छ भने चाहिँ माडवारीहरूले तपाईँले जसलाई गाली गर्नुभएको छ उहाँहरूले गरिरहनु भएको छ। त्यस कारणले अपर्च्युनिटी यहीँ छ, कोसिस गर्नुहोस् होइन।
निकै नै राम्रो।
सबै सधैँ सफल भइन्छ भन्ने पनि होइन, कुनै बेला असफल पनि भइन्छ। तपाईँले एलन मस्कलाई हेर्नुभयो भने एलन मस्क पनि यत्तिकै अहिले सफल भएको होइन, उसले पनि धेरै मेहनत गरेर धेरै असफल गरेर सङ्घर्षपूर्ण यात्राबाट सफल भएको मान्छे हो।
सङ्घर्षपूर्ण यात्रा छ।
त्यस कारणले व्यवसाय हुनका लागि चाहिँ सबै कुराले तपाईँलाई सिकाउँदै पनि लैजान्छ र धैर्य पनि गर्न सिक्नुपर्छ भन्ने युवाहरूलाई चाहिँ भन्न चाहन्छु।
दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
दर्शकवृन्दहरूलाई चाहिँ सबभन्दा पहिला नयाँ वर्षको चाहिँ सबैलाई शुभकामना छ र व्यापारिक वातावरण बनाउनका लागि जसले उद्योग गर्छ ती युवाहरूलाई प्रेरणा दिनका लागि चाहिँ नेपालमा बनेका उद्योगबाट उत्पादित वस्तुहरूको प्रयोग गरिदिनु पनि म सबैलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि जसले नेपालमा उत्पादन गर्न चाहन्छ त्यसलाई प्रेरणा पनि मिलोस् र हामीले हाम्रा वस्तुहरू उपयोग गर्ने बानी पनि बसालौँ। साथै हामी सबैलाई चाहिँ यो रिस राग वैमनस्य चाहिँ त्यागौँ होइन। जीवन सरल छ, सरल तरिकाले जिउने कोसिस गरौँ, एकले अर्कालाई सम्मान गरौँ, गाली नगरौँ भन्दै नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
आगामी दिनको लागि पनि यहाँलाई शुभकामना, साथै आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई धन्यवाद।
सबैलाई फेरि अन्त्यमा चाहिँ नयाँ वर्षको चाहिँ शुभकामना टिभी टुडे टिमलाई भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो व्यवसायी धर्मेन्द्र सापकोटा। आज समग्र हामीले नेपालमा व्यवसायको अवस्था के छ र चुनौतीहरू के छन् हामीले तपाईँहरूलाई अवगत पनि गराइसकेका छौँ र आजको समय पनि सकिसकेको छ। फेरि पनि हामी भोलि यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।